हामी नेपाली एक हौँ, नेपाली एक हौँ, नेपाली एकी हौँ भनेर अगाडि बढ्नुहोला। र बुढाले केही गर्न आफ्ना पाला जति गर्ने गर्नुभयो, उहाँले केही देखा प्रगति जति गर्नुभयो, उहाँको सीमा त त्यत्तिकै रह्यो। र अब युवा अगाडि पठाउँदाखेरि युवाले त काम खुब गरे भनेर युवा युवा मिलाए यो पार्टी ऊ पार्टी नभनिकन हामी एउटै नेपाली हौँ, विकास गर्नुपर्छ भन्ने भावना लिएर अगाडि बढ्नुहोला। मठ मन्दिर सङ्घ संस्था बाटा कुला जे जे बिग्रेका छन् हेरेर घर दैलो गरेर बुझेर काम गरिदिनु हुने भन्ने भगवान्सित चाहिँ प्रार्थना गर्दै कार्य सफल सिद्धि होस् भन्ने भगवान्सित प्रार्थना गर्दै रोगले छोडोस्, आँटे काम सफल हो सकेपछि पनि।
यहाँ उपस्थित रहनुभएका शान्ति टोलवासी सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई मेरो नमस्कार छ। सबभन्दा पहिला अब यो कुनै चुनावी सभा होइन, यो टोलमा यहाँ तपाईहरुले मलाई स्वागत गर्नुभएको छ। टोलको नाम शान्ति राख्नु भएको छ। अब केही समय अलिकति शान्ति चाहिँ बिग्रिन्छ कि जस्तो छ, कसरी भने अलिकति भिडभाड भएर, अन्य हिसाबले होइन। तर यो शान्ति चाहिँ सिङ्गो देशभरि फैलन्छ। त्यसकारणले यो शान्ति टोल केही दिन अलिकति हल्लाखल्ला भए पनि यो शान्ति देशभर फैलाउनको निमित्त, यसको बिउ रोप्नको निमित्त म तपाईहरुको पाहुना बनेर यो टोलमा आइपुगेको छु। म 11 नम्बर वडाको लागि नयाँ बासिन्दा त होइन, म अघिल्लो चुनावमा पनि यही नै थिएँ र वडाकै हिसाबले पनि। र म यहाँहरूलाई यति बताउन चाहन्छु कि जुन अभियानका साथ हामी हिँडेका छौँ, जुन अभियानलाई चितवनले आत्मसात गरेको छ, त्यतिखेर नै तपाईले देखाउनु भएको मायाको बलमा, तपाईले देखाउनु भएको त्यो आशीर्वादको बलमा देशैभरि हामीले भनेका थियौँ कि चितवनमा यस्तो एउटा निलो क्रान्तिको बिउ रोपिएको छ जसले मतपत्रबाट परिवर्तन गर्छ, नेपाली जनताको भाग्य र भविष्य लेख्छ, शान्त विद्रोह गर्छ। त्यो चितवनले रोपेको बिउ हो भनेर मैले भन्न पाएको थिएँ। त्यो अवसर तपाईँहरूले दिनुभएको हो। र म आज फेरि पनि हामीले त्यतिखेर रोपेको त्यो बिरुवा जसलाई निमोट्न खोजियो, उखेल्न खोजियो, काट्न खोजियो, भाँच्न खोजियो, तर तपाईँहरूले मलजल गरिरहनु भयो, उखाल्न दिनु भएन। मैले धेरै दुःख पाए पनि तपाईँहरूले त्यसलाई मलजल गरिरहनु भयो, मर्न दिनु भएन त्यो बिरुवालाई। म बस तपाईँहरूलाई धन्यवाद भन्न आएको छु। धेरै आभारी छु, धेरै ऋणी छु म। अब आफ्ना मात्र कुरा गरेर हुँदैन। म आजबाट आफ्ना दुःख, आफ्ना पीडा, आफूले यो पाएँ, यो पाएँ, यो चिजबाट पनि म छैन, ठिकै छ। सिङ्गो देशले पाएको दुःखको अगाडि मेरो दुःखको केही हिसाब छैन। सबले दुःख पाएका छन्, सिङ्गो देशले दुःख पाएको छ के कुराबाट? आजबाट सम्भवतः अब पीडा धेरै भएर कहिलेकाहीँ चिच्याएछु, कराएछु, ऐया भनेछु भने सुन्दिनु होला, न त म आफ्ना पीडाको कुरा आजबाट गर्दिनँ। आजबाट म देशकै पीडाको कुरा गर्छु, हामीले देखेको सामूहिक पीडाको कुराकानी गर्नेछु। त्यसलाई निराकरण गर्नको निमित्त हामी कसरी जाँदैछौँ त्यसको लागि जानेछौँ। म कुनै राजनीतिक दल या अमुक नेतालाई गाली गर्ने पक्षमा छैन। के गाली गर्ने? नेपाली जनताले अपदस्थ गरिसकेपछि अपदस्थ भइसकेकाहरूलाई मैले गाली गर्नै पर्दैन। हाम्रो ध्यान, अबको हाम्रो ध्यान भनेको यो मुलुकलाई कसरी समृद्ध बनाउन सकिन्छ, यहाँ स्थायी शान्ति कसरी स्थापना गर्न सकिन्छ, युवाहरूलाई रोजगारी कसरी सिर्जना गर्न सकिन्छ, उद्योग कल कारखानाहरू कसरी स्थापित गर्न सकिन्छ, स्टार्टअप लगायतका नयाँ उद्यमी व्यवसायीहरूलाई कसरी यहाँ स्थान दिन सकिन्छ, मुलुक फर्काउँ जस्तो लाग्ने वातावरण कसरी बनाउन सकिन्छ, स्वास्थ्य उपचारमा गुणस्तरीय सेवा र मान्छेले धान्न सक्ने, मान्छेको आर्थिक अवस्थाले धान्न सक्ने कसरी बनाउन सकिन्छ, गुणस्तरीय शिक्षा सबैको पहुँचमा कसरी पुर्याउन सकिन्छ लगायतका विषयहरू हाम्रा प्राथमिकता हुन्। तपाईहरूको चाहना अनुरूप हामी नयाँ साथीहरू एक ठाउँमा उभिएका छौँ। तपाईहरूले भन्नुभएको थियो, तिमीहरू मिल नयाँ मान्छेहरू, देशमा परिवर्तन ल्याऊ, हामीलाई तिमीहरूसँग आशा छ, भरोसा छ भन्नुभएको थियो। हामीले हाम्रो स्वार्थलाई, हामी कहाँ हुन्छौँ, हाम्रो के हुन्छ, हामीले के पद पाउँछौँ, हामीले परवाह गरेनौँ।
हामीले देशको परवाह गर्यौँ, तपाईँहरूको परवाह गर्यौँ, देश छोडेर गएका तपाईँका छोराछोरीको परवाह गर्यौँ, जन्मिन बाँकी रहेका तपाईँका सन्ततिको परवाह गर्यौँ र हामी एक ठाउँमा आएका छौँ देशको हितको लागि। देश हितभन्दा ठुलो अर्को केही पनि हाम्रो माग छैन। हो, पीडाका प्रतिनिधि हौँ, जनताले पीडा सुनाएका छन्। कहिलेकाहीँ अलिकति चर्को पनि हुन्छ आवाज, कहिलेकाहीँ अलिकति आक्रोशित पनि हुन्छौँ, कहीँ आक्रोश पनि पोखिन्छ सामाजिक सञ्जालमा, भाषणहरूमा आक्रोश पोखिन्छ। तर अब आक्रोशभन्दा माथि उठेर हामीले जिम्मेवारी महसुस गर्नुपर्ने हुन्छ। नेपाली जनताले दिएको शक्तिलाई जिम्मेवारीमा परिणत गरेर हामी यो देशको भाग्य र भविष्य बदल्ने तपाईँको मतबाट कोसिस गर्छौँ।
हजुर, सरलाई नि आइदिनुहुन्छ भनेर धेरै आश गर्नु भएको छ आमा बुवा।
आउँछु सरलाई, किन नआउनु? आउँछु नि सरलाईसँग त मेरो टेलिभिजनदेखिको उहाँहरूसँगको न्यायको लागि लडेको नाता छ।
हजुर।
आइहाल्छु नि, सबैतिर पुग्ने कोसिस गर्छु। हस्।